बालाचतुर्दशी सतबिउ छर्ने दिन। ओम श्री पितृभ्यो नमः। यो बाला चतुर्दशीमा चाहिँ बत्ती बाल्ने विधि के के रहन्छन्, कहिले बत्ती बाल्ने, पितृदीप कहाँ गएर बाल्ने, पितृदीप त्यस्तै सतबिउ छर्न छोरीले मिल्छ कि मिल्दैन, बुहारीले के मिल्छ कि मिल्दैन, सतबिउ भनेको के हो अथवा सातवटा बिउमा के के पर्दछन्, त्यस्तै तिथि मिति कहिले रहेको छ, सबै कुरा आज गर्नेछु। सबैभन्दा पहिला ढिलो नगरी तिथि मितिको कुरा गरौँ। 2082 साल मङ्सिरको 3 गते चाहिँ हामीलाई यो बालाचतुर्दशी तिथि प्राप्त भएको छ। यो चाहिँ सतबिउ छर्ने तिथि हो। अङ्ग्रेजी समय अनुसार चाहिँ नोभेम्बर 19 2025 का दिन हामीलाई यो तिथि प्राप्त भएको छ। चतुर्दशी तिथि भन्ने बित्तिकै भगवान भोलेनाथको चाहिँ अति प्रिय दिन तिथिमा पर्दछ। यो चाहिँ यसको बारेमा चाहिँ स्कन्द पुराणमा पनि बताइएको छ। पशुपतिनाथको मृगस्थली क्षेत्र बागमती गुहेश्वरीको पनि ठुलो महिमा बताइएको छ। यस क्षेत्रमा गरिएको कुनै पनि कर्म, दीपदान, धर्म कर्मले चाहिँ जीवनमा ठुलो सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ भनेपछि हामीलाई मरेपछि मोक्ष पनि प्राप्त हुन्छ, साथै हाम्रा पितृहरूको पनि सद्गति हुन्छ, प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसैले यो बाला चतुर्दशीमा एउटा अन्नको गेडो मात्रै पनि दान गरियो अथवा छरियो भने पनि निकै ठुलो फल मिल्दछ भनेर बताइएको छ। एउटा मात्रै त्यो छरेको बिउ उम्रियो भने सुन दान गरेको भन्दा ठुलो फल मिल्दछ भनेर बताइएको छ। त्यस्तै दीपदान आफ्ना पितृहरूका लागि चाहिँ दीपदान गर्ने विधि के हो त, विधितर्फ लागौँ। यदि भोलिपल्ट चाहिँ चतुर्दशी सतबिउ छर्ने तिथि हो भने अघिल्लो दिन नै हामीले बत्ती बालेर बस्नु पर्दछ। भनौँ मङ्सिरको 2 गते राति चाहिँ बेलुका चाहिँ हामीले बत्ती बालेर जागरण बस्नु पर्दछ। यसरी लगातार 3 वर्षसम्म चाहिँ गर्नु अति उत्तम मानिन्छ। यदि लगातार 3 वर्ष सकिएन भने पनि बीचबीचमा गरेर 3 वर्षसम्म लगातार बत्ती बालियो, पुर्याइयो 3 वर्ष भने त्यस पश्चात चाहिँ हामीले हवन आदि कार्य गरेर ब्राह्मणलाई दान दक्षिणा दिनुपर्दछ र फेरि पनि बत्ती भने चाहिँ वर्षैपछि बाल्न सकियो भने बाल्यो, नभए भने शतबिउ चाहिँ छर्न पर्दछ। त्यस्तै यदि हामी चाहिँ जुठोमा छौँ, आसोजमा छौँ भने पनि, जुठोमा छौँ भने पनि हामीले यो बत्ती बाल्न सक्दछौँ, किनभने यो कर्म पितृहरूकै लागि गरिँदैछ। त्यस्तै पितृहरूका लागि चाहिँ बाटाहरू झलमल्ल हुन् भन्नका उद्देश्यले यो बत्ती बालिएको हो। र यदि जन्मसूतक छ भने चाहिँ उक्त वर्ष गर्न भएन, अर्को वर्ष गर्ने। र यदि यो बत्ती बाल्ने बेलामा चाहिँ हजुरहरू के अरे चोखो भएर बस्नुपर्दछ। यदि यस्तो सम्भव भएन भने हजुरहरूले चाहिँ स्नान गरेर बेलुकाको समयमा बत्ती बाल्न भने सक्नुहुनेछ। यो अति राम्रो मानिन्छ। र छोरी बुहारीले के गर्ने, मिल्छ कि मिल्दैन भन्ने कुरा छ। छोरी बुहारीले दीपदानको कुरा चाहिँ छोरीले चाहिँ आफ्नो माइतपट्टिका बुवा आमालाई चाहिँ नबालेको राम्रो भनेर बताइएको छ। तर सतबिउ भन्ने छर्न सक्दछन्। र बुहारीहरूले चाहिँ आफ्ना सासू ससुराका लागि चाहिँ रातभरि जागरण बसेर बत्ती बाल्दिन, दिपदान गर्न सक्नुहुनेछ। तर यो सतबिउ छर्ने चाहिँ कहाँ त भन्ने कुरा रहन्छ। यो भनेको चाहिँ शिवजीका मन्दिर अथवा शिवधामहरूमा चाहिँ अथवा भनौँ शिव क्षेत्रमा चाहिँ विशेष राम्रो मानिन्छ। जस्तो कि पशुपतिनाथ, मृगस्थली, त्यस्तै हलेसी धाम, यस्ता ठुल्ठुला धाम जुन शिवजीका धाम छन् ती धामकोमा चाहिँ यो सतबिउ छर्नु अति उत्तम मानिन्छ। र यसमा चाहिँ के के गर्ने, कसरी गर्ने भन्ने कुरा रहन्छ। यसमा चाहिँ बियो, कलश, गणेशको स्थापना गर्नुपर्दछ। आफू भने पूर्व अथवा उत्तरतर्फ फर्कने अथवा भगवानको मन्दिरतर्फ फर्कन मिल्ने गरी बस्नुपर्दछ। र पितृहरूको नाममा बाल्ने दियो भने अलिक ठुलो, धेरै तेल अट्ने दियो हुनु जरुरी छ। र यो दियो चाहिँ माटाको भए पनि केही फरक पर्दैन, किनभने यो दियो सेलाउनु पर्दछ, छोडेर आउनु पर्दछ, त्यसका लागि हो। र यदि हामी सक्छौँ भने तिलको तेलमा अथवा गाईको घिउमा बत्ती बाल्न सक्दछौँ। त्यस्तै 5 सुते 7 सुते बाती भए हुन्छ, 5 सुतेले पनि हुन्छ।
र रातभरि बालेको त्यो दियो चाहिँ अर्को दिन हामीले सेलाउने कुरा छ। त्यही भएर चाहिँ एउटा दियो चाहिँ दियो कलश गणेशको दियो भन्दा अर्को दियो पितृहरूको दियो चाहिँ अलिक ठुलो हुन जरुरी छ। र दियो चाहिँ बालिसकेपछि चाहिँ हामीले चाहिँ संकल्प गर्नुपर्दछ। त्यो जुन दियो कलश गणेशको दियो बालिसकेपछि संकल्प गर्ने, म फलानु गोत्रको फलानु नाम गरेको फलानु स्थानमा बस्ने व्यक्तिले आज म चाहिँ अब कसका लागि हो नभए आफ्ना पितृहरूको लागि दीपदान गर्न जाँदैछु र मेरा सम्पूर्ण पितृहरूको सद्गति प्राप्त होस् र उहाँहरूको जुन बाटोमा अवरोधहरू थिए ती अवरोधहरू हटुन्, सद्गति मोक्ष प्राप्त होस् भनेर चाहिँ अगाडि बढ्नुपर्दछ। र हामीले त्यो दिन चाहिँ ओम नमो भगवते वासुदेवाय, ओम नमो शिवाय, त्यस्तै पितृसूक्त पाठहरू गर्ने, भजन कीर्तनहरू गर्ने र रातभरि बस्नुपर्दछ। र यसरी जागरण बस्दाखेरि चाहिँ रातभरि बस्न सक्नुहुन्न भने पालो गरेर बस्न पनि सक्नुहुनेछ। यसरी त्यो दियोलाई चाहिँ निम्न दिनु हुँदैन। त्यो बालिएको जुन पितृको दियो छ त्यो विशेष ख्याल राख्नुपर्दछ। हावा हुन्डरी अथवा केही गरी त्यो दियो निम्न हुँदैन, ननिभाउने कोसिस गर्नुपर्दछ। त्यस्तै हामीले कलशको पूजा गर्दाखेरि पनि सम्पूर्ण देवी देवताहरूलाई सम्झेर पूजा गर्न सक्दछौँ। गणेशको विघ्नहर्ताका रूपमा उहाँलाई पूजा गर्नुपर्दछ र पितृहरूको दियोलाई चाहिँ दक्षिण दिशातर्फ अथवा मन्दिरतर्फ फर्काएर बाल्नुपर्दछ। यदि हामी सक्छौँ भने जो आफ्ना पितृहरू भर्खरै यही वर्ष बित्नु भएको छ उहाँहरूको फोटोहरू लिएर उहाँहरूको फोटोमा पनि टीकाहरू लगाइदिएर हामीले त्यहाँनिर राख्न सक्दछौँ। र भोलिपल्ट बिहान चाहिँ हामीले स्नान गर्ने, शुद्ध वस्त्र धारण गर्ने र त्यो दियोलाई चाहिँ नदीको तीरमा, पोखरीमा, पवित्र स्थान जहाँ पानी बगोस् त्यहाँनिर लगेर चाहिँ मेरा सम्पूर्ण पितृहरूको सद्गति प्राप्त होस् भनेर चाहिँ भन्ने भावले चाहिँ मैले दिपदान गरेको छु भनेर चाहिँ त्यहीँ छोडेर आउने र शतबीज छर्ने। शतबीज भनेको चाहिँ खास गरी 100वटा बिउ हो र यदि त्यो 100 प्रकारका बिउ हामीले सकेनौँ भने हामीले चाहिँ 7वटा बिउ मात्रै भए पनि छर्न सक्दछौँ। 7वटा बिउमा चाहिँ धान, गहुँ, जौ, चना, तिल, कागुनो, मकै। धान, गहुँ, जौ, चना, तिल, कागुनो, मकै यी हुन् र यिनीहरूमा चाहिँ फलफुलका चाना अथवा सिँगे फलहरू मिलाएर, सयपत्री फुलहरू मिलाएर, त्यस्तै फुलका पातहरू भए, यस्ता चिजहरू, बिउहरू, अरू जे जेका बिउहरू हामीसँग उपलब्ध छन् ती बिउहरू मिसाएर सतबीज हामीले छर्न सक्दछौँ, सतबिउ छर्न सक्दछौँ। र मैले अघि पनि बताएँ, एउटा मात्रै बिउ उम्रियो भने पनि सुन दान गरेको भन्दा ठुलो फल मिल्छ भनेर शास्त्रमा बताइएको कुरा मैले हजुरहरूलाई अनुरोध फेरि गरेँ। र यस दिन चाहिँ सतबिउ छर्दै यदि मृगस्थली हजुरहरू काठमाडौँमा हुनुहुन्छ भनेदेखि मृगस्थलीको परिक्रमा गरियो भने पूर्वजन्म लिनु पर्दैन भनेर पनि बताइएको छ। यति ठुलो महिमा छ। र यसरी 3 वर्ष भइसकेका जो दिपदान गरेर बस्नुभएको, सतबिउ छरिसक्नु भएको छ भने उहाँहरूले हवन आदि कार्यहरू पनि गर्न सक्नुहुन्छ। र आजै चाहिँ दही चिउरा खुवाउनु दान गर्नुको पनि ठुलो महिमा बताइएको छ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। र विशेष गरी ख्याल राख्नुपर्ने भनेको चाहिँ जो महिनावारी हुनुहुन्छ उहाँहरूको 7 दिन भइसकेको छ भने उहाँहरूले यो कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ, अन्यथा सक्नुहुन्न। घरका अन्य परिवारद्वारा चाहिँ त्यो कर्मलाई गर्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्। ओम पितृभ्यो नमः।